नमस्कार, आज म तपाईहरुसँग एकदमै गजबको कुरा गर्दैछु। हामीसँग तीनवटा ब्रेन हुन्छन्। मलाई थाहा छैन तपाईलाई अहिलेसम्म थाहा थियो कि थिएन। हामी प्रायले चिन्ने गरेको भनेको ब्रेन हाम्रो हेड ब्रेन हो, तर तपाईसँग अरू त्यस्तै खालका दुईवटा ब्रेनहरू पनि छन् जो एक आपसमा इन्टरकनेक्टेड छन् र उनीहरूले मिलेर विभिन्न खालका डिसिजनहरू लिने, हाम्रो हेल्थलाई सुधार गर्ने, हाम्रो इमोसनहरूलाई म्यानेज गर्ने, यी सम्पूर्ण कामहरू गरिरहेका हुन्छन्। जबसम्म यी तिनैवटा ब्रेनहरू एक आपसमा मिलेर काम गर्दैनन्, तपाईँको जीवनमा ह्याप्पिनेस आउँदैन। तपाईँले जुन तरिकाले आफूले आफूलाई प्राप्त गर्न खोज्दै हुनुहुन्छ नि, जुन खुसी, जुन आनन्द, त्यो कुरा तपाईँ प्राप्त गर्न सक्नुहुन्न। के हुन् त ती तीन ब्रेनहरू भन्दा हाम्रो हेड ब्रेन, हार्ट ब्रेन र गट ब्रेन। हेर्नुहोस् है, अब तपाईँलाई कौतूहलता हुनसक्छ के हार्ट र गट पनि ब्रेन हो त? म सबै कुरा तपाईँलाई क्लियर बनाउँछु किन हार्ट र गटलाई ब्रेन भनेर भनिन्छ र हरेकको जस्तो तपाईँको हेड ब्रेन, हार्ट ब्रेन र गट ब्रेन तिनवटैमा म त्यसको डिटेल दिन्छु र यिनीहरू बिचमा कसरी मिलेर काम हुन्छ, यिनीहरू मिलेन भने हामीलाई कस्तो समस्याहरू आउँछ, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा म गर्नेछु। त्यसैले भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। अब कुरा गरौँ हाम्रो गट र हार्टलाई कसरी ब्रेन भन्ने त। अहिलेसम्म त तपाईँले सायद सुन्नुभएको थिएन होला, यो गट र हार्ट भनेको त ब्रेन खालि गट हो हार्ट हो भन्ने सुन्नुभएको थियो होला, होइन? ब्रेन होइन यो भन्ने सुन्नुभएको थियो होला। तर यसलाई मैले ब्रेन भने किन यो ब्रेन हो त भन्दा तपाईँले यो बुझ्नुहोस् कि हाम्रो हेड ब्रेनसँग सर्टेन न्युरल नेटवर्कहरू भएको हुन्छ। त्यस्तै गरी तपाईँको हार्ट र तपाईँको गटसँग न्युरल नेटवर्क, आफ्नै न्युरल नेटवर्क हुन्छ, जसले गर्दा विभिन्न खालका इन्फर्मेसनहरू उसले प्रोसेस गरिरहेको हुन्छ। हाम्रो थट्स, हाम्रो इमोसन्स, हाम्रो हेल्थ, यी कुराहरूमा यसले प्रभाव पारिरहेको हुन्छ। गटसँग हाम्रो एन्टेरिक नर्भस सिस्टम, जसले गर्दाखेरि हाम्रो पाचन, मुड, डिसिजन मेकिङ सम्पूर्ण कुराहरूमा त्यसले गहिरो भूमिका खेलिरहेको हुन्छ। त्यस्तै हार्टसँग पनि यसको आफ्नै न्युरोन्स हुन्छ, जसले गर्दा तपाईँको इमोसन, तपाईँको हेड ब्रेनसँग आफ्नो बडीको कनेक्सन कस्तो भइरहेको हुन्छ, तपाईँको स्ट्रेस लेभल कस्तो भइरहेको हुन्छ, यी कुराहरू तपाईँको हार्टले रेगुलेट गरिरहेको हुन्छ। त्यस कारणले हामीले गट र हार्ट दुवैलाई ब्रेन हो भनेर भन्छौँ। अब एउटा एउटा गरेर हामीले सबै ब्रेनहरूको अलिकति थोरै चिरफार गरी हेरौँ। पहिलो नम्बरमा रहेको छ हेड ब्रेन। हेड ब्रेन भन्ने बित्तिकै हामीलाई कस्तो हुन्छ भने त्यो लजिक भएको ब्रेन हो, जसको थट्स, इमोसन्सहरू सबै हाम्रो हेड ब्रेनबाट आउँछ। यसलाई हामीले कमान्ड सेन्टर पनि भन्छौँ। जति पनि खालको डिसिजनहरू लिनुपर्ने हुन्छ त्यो हाम्रो हेड ब्रेनले गरिरहेको हुन्छ। यसले एउटा मोटर फङ्सनको रूपमा काम गरिरहेको हुन्छ। अब मान्छेको ब्रेनको कुरा गऱ्यो भने करिब करिब साइज 1.3 केजीदेखि 1.4 केजीको प्राय गरेर हुने गर्छ। अब त्यसमा लगभग 86 बिलियन जति त न्युरोन्स नै हुन्छ हाम्रो हेडमा मात्रै, यो ब्रेनमा मात्रै। अब त्यो मध्ये पनि 16 बिलियन न्युरोन्सहरू हाम्रो सेरिब्रल कर्टेक्समा मात्रै हुन्छ। हेर्नुहोस् है, अब पशुपक्षीहरूमा सबभन्दा ठुलो ब्रेन भएको हात्ती, जसको ब्रेनको वेट भनेको 4.5 देखि 5 केजीको हुन्छ, उसँग हेऱ्यो भने उसको सेरिब्रल कर्टेक्समा जम्मा 5.6 बिलियन न्युरोन्सहरू रहेको हुन्छ। तर मान्छेको केसमा मान्छेको सेरिब्रल कर्टेक्समा 16 बिलियन न्युरोन्स हुन्छ। यो हामीमा भइरहेको जुन न्युरोप्लास्टिसिटी छ नि, न्युरोप्लास्टिसिटी जसको कारणले गर्दा नयाँ नयाँ न्युरल कनेक्सनहरू हामी बनाइरहेका हुन्छौँ, लर्निङ गरिरहेका हुन्छौँ, विभिन्न मेमोरीहरू हामीमा आइरहेको हुन्छ, विभिन्न चोटपटकबाट रिकभरी हुने, कग्निटिभ फङ्सन बढाउने हो, यो न्युरोजेनेसिस प्रोसेसहरू एकदमै राम्रो भइरहेको हुन्छ र न्युरोप्लास्टिसिटी भनेको नयाँ नयाँ न्युरल कनेक्सनहरू बनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो ब्रेन, मान्छेको हेड ब्रेन एकदमै एडभान्स छ। अब यति महत्त्वपूर्ण हाम्रो यो ब्रेनलाई कसरी स्वस्थ राख्ने त भन्दा तपाईँले राम्रो पोषणहरू खानुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ, वाकिङ जानुभयो, रनिङ गर्नुभयो भने एकदमै राम्रो हुन्छ तपाईँको ब्रेनको लागि। हाम्रो मेन्टल स्टिमुलेसन गर्ने एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, स्ट्रेस म्यानेजमेन्टका कामहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको जुन हेड ब्रेनमा न्युरोजेनेसिस भइरहेको हुन्छ कि न्युरोजेनेसिस भनेको नयाँ नयाँ न्युरोन्सहरू चाहिँ जन्मिराखेको हुन्छ र न्युरोजेनेसिस सँगै तपाईँको न्युरोप्लास्टिसिटी, अब तिनीहरूको बिचको न्युरल कनेक्सनहरू पनि भइराखेको हुन्छ। यसरी तपाईँको ब्रेन एकदमै स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ। तपाईँको एजले मात्रै तपाईँको ब्रेन डेभलप नहुने होइन, जति तपाईँ आफूलाई क्रिएटिभ राख्नुहुन्छ, भनिन्छ नि बच्चाहरू एकदम क्रिएटिभ हुन्छन्, उनीहरूको ब्रेन छिटो डेभलप हुन्छ, त्यो मात्रै होइन, तपाईँ आफू कति क्रिएटिभ हुनुहुन्छ, कति तपाईँले क्रिएटिभ कुराहरूमा आफूलाई लगाउनुहुन्छ, त्यति नै रूपमा तपाईँको नयाँ नयाँ न्युरोन्सहरू जेनेरेट भइराखेको हुन्छ, उनीहरूको बिचको नयाँ न्युरल कनेक्सनहरू भइराखेको हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ हाम्रो दोस्रो ब्रेन, जसलाई हामीले गट ब्रेन भनेर भन्छौँ। तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो भइरहेको छैन, बेला बेलामा पेटहरू गडबड भइरहेको छ, तपाईँलाई डर लागिरहेको छ, सहज फिल गर्नुभएको छैन, त्यस्तै तपाईँलाई सर्भाइभल इस्युजहरू भइरहेको छ भने बुझ्नुहोस् कि तपाईँको गट ब्रेनले राम्रोसँग काम गरिरहेको छैन। यसले हाम्रो मेन्टल स्थितिलाई पनि फरक पारिरहेको हुन्छ है। हाम्रो गट ब्रेनसँग एन्टेरिक नर्भस सिस्टम हुन्छ, जसमा 100 मिलियनभन्दा बढी त न्युरोन्स नै हुन्छ, जुन भनेको हाम्रो स्पाइनल कर्ड छ नि त्योसँग भएको न्युरोनभन्दा पनि बढी हो। यसले चाहिँ हाम्रो हेडसँग इन्डिपेन्डेन्ट रहेर पनि काम गरिराखेको हुन्छ, काम गर्न सक्छ, तर पनि यिनीहरूको बिचमा एउटा कनेक्सन चाहिँ फर्म भइराखेको हुन्छ, जसलाई हामीले भेगस नर्भ भनेर भन्छौँ। भेगस नर्भको बारेमा मैले पहिला पनि एउटा भिडियो बनाएको छु, कम्प्लिट भेगस नर्भ डिस्टर्ब भयो भने के हुन्छ, कसरी एक्टिभ गर्ने, एक्सर्साइज सहित मैले बताएको छु। यदि तपाईँले त्यो हेर्नुभएको छैन भने हेर्नुहोला। भेगस नर्भ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ। हाम्रो शरीरका सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूसँग कनेक्टेड भएको हुन्छ हाम्रो यो भेगस नर्भ, जसले गर्दाखेरि जति पनि कम्युनिकेसन हाम्रो गट र हेड ब्रेनसँगको कम्युनिकेसन अथवा गट र हार्टसँगको कम्युनिकेसन, यी कम्युनिकेसनहरू भेगस नर्भको थ्रुबाट भइरहेका हुन्छन्। योसँग एक किसिमको हाम्रो यो गटसँग एक किसिमको न्युरो ट्रान्समिटरहरू हुन्छ, जसले गर्दाखेरि ती न्युरो ट्रान्समिटरको थ्रुबाट यसले हाम्रो हेड र हार्टहरूसँग कनेक्ट भइरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छ, जुन न्युरो ट्रान्समिटरलाई हामी भन्छौँ सेरोटोनिन है। सेरोटोनिन 90% अफ the serotonin चाहिँ हाम्रो गटबाट नै प्रड्युस भइरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँको मुडलाई परिवर्तन गराइदिने, तपाईँलाई एन्जाइटी ल्याउने, यी सम्पूर्ण काम भनेको कसको त भन्दा सेरोटोनिनको। जति पनि बेला तपाईँको गट ब्रेन अपसेट भइदिन्छ त्यो अवस्थामा सेरोटोनिनको सङ्ख्याहरू कम हुन्छ, किनभने 90% सेरोटोनिन त कहाँबाट आउँछ? हाम्रो गटबाट आउँछ। त्यो हुने बित्तिकै अब तपाईँको मुड खिस्किहाल्यो, तपाईँलाई विभिन्न मेन्टल्ली केही काम गर्न मन लाउने, इच्छा नलाए जस्तो हुने, हैन, आफूले गर्न खोजेको काम गर्न सक्छु भन्ने जस्तो भानै नहुने, यी सम्पूर्ण काम भनेको तपाईँको गटमा प्रब्लम आयो भनेर बुझ्नुहोस्। तपाईँको मुड चेन्ज भयो, बेला बेलामा मुड स्विङ भइराख्ने भयो भनेदेखि तपाईँको गट ब्रेनले राम्रोसँग काम गरिरहेको छैन। जुन न्युरोट्रान्समिटर जसले इन्फर्मेसन पठाइराख्नु पर्ने हो सेरोटोनिन, तपाईँको शरीरमा कम उत्पादन भइरहेको छ, जसको महत्त्वपूर्ण हिस्सा तपाईँको गट थियो। त्यस्तै गरी हाम्रो इम्युन सिस्टमको लागि पनि गट ब्रेन एकदमै महत्त्वपूर्ण छ। 70% इम्युन सेलहरू हाम्रो गट ब्रेनबाट नै आउने गर्छन्। त्यसकारणले यदि तपाईँको इम्युन सिस्टम विक छ भनेदेखि बुझ्नुहोस् कि तपाईँको गट ब्रेनले राम्रोसँग काम गरिरहेको छैन। उसले चाहिने जति हाम्रो जुन रोगहरूसँग फाइटिङ गर्ने सेल्सहरू छ उनीहरूलाई जेनेरेट गर्न सकिरहेको छैन। अब कसरी स्वस्थ राख्ने त यस्तो गट ब्रेन, यति महत्त्वपूर्ण ब्रेनलाई हामीले कसरी स्वस्थ राख्ने त भन्दा तपाईँले फाइबरयुक्त खानाहरू खानुहोस् है, फर्मेन्टेड खानाहरू खाने गर्नुहोस्। जब हामीले माइक्रोबियम्स भनेर भन्छौँ, माइक्रोबियम्स भनेको जति पनि हाम्रो शरीरलाई चाहिने ब्याक्टेरिया भन्छौँ, जसले गर्दा हामीलाई हेल्दी राख्छ। जस्तो दही खान्छौँ हामी, त्यो पनि फर्मेन्टेड हो होइन। यस्तो फर्मेन्टेड फुडहरू चाहिँ खाने गर्नुहोस् र त्यस्तै गरी प्रोबायोटिक्सहरू खाने गर्नुहोस्, जसले गर्दा तपाईँको गट हेल्थ एकदमै राम्रो हुन्छ।
अब कुरा गरौँ हाम्रो तेस्रो ब्रेन, जसलाई हामीले हार्ट ब्रेन भनेर भन्छौँ। हार्ट ब्रेनबाट तपाईँले अरूलाई माया गर्न सक्नुहुन्छ, एकदमै इमोसनल बन्नुहुन्छ, अरूप्रति दयाको भाव तपाईँलाई आउँछ भनेदेखि तपाईँको हार्टले काम गरिरहेको छ। जब जब तपाईँलाई अरूलाई माया गर्न नसक्ने, नकारात्मक इमोसन्सहरू आउने, अरूप्रति दया माया नहुने भयो भने बुझ्नुहोस् कि तपाईँको हार्ट ब्रेन डिस्टर्ब भइरहेको छ। अब तपाईँले हार्ट ब्रेनमा राम्रोसँग काम गर्नुपर्ने हुन्छ। हार्टको इन्ट्रेन्सिक नर्भस सिस्टमलाई हार्ट ब्रेन भनेर भनिन्छ। हार्ट आफैसँग 40,000 भन्दा बढी न्युरोन्सहरू छन्, जसले गर्दा हाम्रो इमोसनलाई असर गरिरहेको हुन्छ। इमोसनल एक्सपिरियन्समा हार्टले ब्रेनलाई बढी सिग्नल पठाइरहेको हुन्छ कि है। जस्तो हरेक समय तपाईँको इमोसन कस्तो हुने त भन्ने कुरालाई हार्टले विभिन्न सिग्नलहरू तपाईँको हेड ब्रेनलाई पठाइरहेको हुन्छ। त्यसैको आधारमा कतिको सुसङ्गतिमा यसले काम गरिरहेको छ, त्यसकै आधारमा तपाईँको हार्ट स्थिर हुने हैन, हृदय र मस्तिष्क स्नायुहरू बिचको एउटा सन्तुलन पैदा हुने यो काम भइरहेको हुन्छ। त्यसकारण हार्ट भनेको अर्को एकदमै महत्त्वपूर्ण ब्रेन हो तपाईँको लागि। त्यसकारण हार्टलाई पनि हेल्दी राख्नुपर्ने हुन्छ। अब कसरी राख्ने त हेल्दी भन्दाखेरि तपाईँले स्वस्थकर खानाहरू खानु पर्यो है, ग्रेटिट्युडको भाव हुनु पर्यो तपाईँसँग, कम्प्यासनको भावहरू जेनेरेट गर्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, काइन्डनेसका एक्सर्साइजहरू पनि गर्नु पर्यो। यसरी तपाईँले आफ्नो हार्टलाई एक्सर्साइज, तपाईँको सोच र तपाईँले रेगुलर रूपमा खाने खाना, यी तीन कुराहरूको यदि ब्यालेन्स गर्न सक्नुभयो, सन्तुलन गर्न सक्नुभयो भने तपाईँको हार्ट ब्रेन एकदमै राम्रो हुन्छ, जसले तपाईँलाई विभिन्न खालका निर्णयहरू लिनको लागि सहयोग गर्छ, भावनात्मक रूपमा सन्तुलन हुन सहयोग गर्छ र आफ्नो ओभरअल स्वास्थ्यमा सुधार ल्याउनलाई सहयोग गरिरहेको हुन्छ। अब कुरा गरौँ यी तीनवटा छुट्टा छुट्टै ब्रेनहरू त भयो, अब यिनीहरूले एक आपसमा मिलेर कसरी काम गर्छन् त भन्ने कुरा है त। जस्तो इमोसनल इन्टेलिजेन्समा यो तीनवटै ब्रेनले मिलेर काम गरिरहेको हुन्छ। जस्तो तपाईँको गट इन्स्टिङ्क्ट भित्रबाट आउँछ, अब हार्टले तपाईँलाई एकदमै भावनात्मक बनाउँछ, त्यस्तै गरी हेड ब्रेनले एनालाइसिस गर्न सिकाउँछ। यी तीनवटै कुराहरू मिल्यो भने तपाईँले आफ्नो इमोसनल इन्टेलिजेन्सलाई एकदमै राम्रो गर्न सक्नुहुन्छ। अब हेल्थकै लागि हेऱ्यो भनेदेखि के हुन्छ त भन्दा फिजिकल हेल्थको लागि तपाईँको गट ब्रेन भयो, त्यस्तै मेन्टल हेल्थको लागि हाम्रो यो हेड ब्रेन भयो, इमोसनल हेल्थको लागि तपाईँको हार्ट ब्रेन भयो। यी तीनवटै कुरा भएन भने हामी डिस्टर्ब भइरहेको छौँ। तपाईँको फिजिकल्ली डिस्टर्ब हुनुभयो भने पनि तपाईँ डिस्टर्बै हुनुहुन्छ, मेन्टल्ली पनि डिस्टर्बै हुनुहुन्छ। अब यी तिनैवटाका सुसङ्गति भयो भने तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ, मेन्टल्ली फिट हुनुहुन्छ, इमोसनल्ली फिट हुनुहुन्छ। अब बल्ल तपाईँ कम्प्लिटली हेल्दी अवस्थामा आउनुहुन्छ। हो, यसरी यी तिनैवटाका छुट्टा छुट्टै काम छन्। तपाईँलाई शारीरिक रूपमा कति मजबुत बनाउने, तपाईँलाई इमोसनल रूपमा कति मजबुत बनाउने र तपाईँलाई मेन्टल रूपमा लजिकको लेभलमा कति मजबुत बनाउने, यी तीनवटै एक आपसमा मिलेर काम गरिरहेका हुन्छन्। जस्तै तपाईँले मान्नुहोस् कि कुनै गोल एचिभ गर्नु पर्यो भनेदेखि त्यो अवस्थामा तपाईँको गट इन्स्टिङ्क्ट भित्रबाट आउनु पर्यो, त्यस्तै इमोसनल्ली तपाईँ क्लियर हुनु पर्यो, इमोसनल क्लियरिटी तपाईँमा आउनु पर्यो र यो हेड ब्रेन जसले तपाईँलाई एउटै कुरामा फोकस गर्न सिकाउँछ। यसरी यी तीनवटै कुराहरू मिल्यो भने तपाईँले गोल आफ्नो सोचेको कुराहरू पनि छिटो प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो कग्निटिभ पर्फर्मेन्सहरूको लागि पनि एकदमै राम्रो हुन्छ। यी तीनवटैले मिलेर काम गर्नुपर्ने हुन्छ। डिसिजन मेकिङमा पनि यी तीनवटैले मिलेर काम गर्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ भने तपाईँको एउटाले ठिक छ भन्यो अर्कोले छैन भन्यो भनेदेखि त्यहाँनिर अलिकति गडबड भइहाल्छ है। त्यो हुँदाखेरि तपाईँको यी तीनवटै कुराहरूले ओके भन्नुपर्छ क्या, अनि बल्ल काम एकदमै राम्रो हुन्छ है। अब हाम्रो हेड ब्रेनले सोचिराखेको हुन्छ हैन, त्यस्तै गरी हार्टले इमोसन जेनेरेट गरिराखेको हुन्छ र गटले चाहिँ हाम्रो ट्रस्ट या इन्ट्युसनलाई दिइराखेको हुन्छ। यी तिनैवटा कुराहरूलाई मिलाइयो भने बल्ल हामीले गुड रिजल्ट प्राप्त गर्न सक्छौँ। त्यसकारण यो एउटा इकोसिस्टम जस्तै हो क्या, एउटा बिग्रियो भने अर्को पनि बिग्रिन्छ। इकोसिस्टममा के हुन्छ, एउटा पार्टमा केही डिसब्यालेन्स भयो भने सम्पूर्ण इकोसिस्टम नै डिसब्यालेन्स हुन्छ। त्यस्तै गरी हाम्रो शरीरमा पनि हाम्रो यो तीनवटा ब्रेनको कनेक्सनबाट त्यही इकोसिस्टमकै रूपमा काम गरिरहेको हुँदा एउटा यदि बिग्रियो भने अर्को पनि बिग्रिरहेको हुन्छ। तपाईँको गट लेभलमा प्रब्लम आयो भनेदेखि अब यसले तपाईँको जुन सेरोटोनिनहरू रिलिज गर्न छोडिदिन्छ, तपाईँको मुड एकदमै खराबको खराब गराएर राख्छ। हार्ट ब्रेन डिस्टर्ब हुने बित्तिकै तपाईँ इमोसनल्ली डिस्टर्ब हुनुहुन्छ, कति बेलै पनि खुसी हुन सक्नुहुन्न, कसैलाई माया गर्न सक्नुहुन्न। अब तपाईँको हेडले मात्रै त्यो काम गर्न सक्दैन, तपाईँको हार्टले पनि काम गर्नुपर्छ। त्यसकारण म कन्क्लुड गर्न चाहन्छु, तपाईँले यदि कुनै खालको डिसिजन लिनु पर्यो भने है, हार्टलाई सुन्नुहोस्, गटलाई फलो गर्नुहोस् र हेडलाई युज गर्नुहोस्। हार्टलाई सुन्नुहोस्, गटलाई फलो गर्नुहोस् र हेडलाई युज गर्नुहोस्। यदि गर्नुभयो भने तपाईँले लिने डिसिजन एकदमै राम्रो हुन्छ। होइन म हेडलाई मात्रै युज गर्छु भन्नुभयो भने तपाईँको हार्ट र गटले अर्कै कुरा भनिराखेको हुन्छ, तपाईँले बुझिराखेको हुनुहुन्न, तपाईँ गल्तीमाथि गल्ती गर्दै जानुहुन्छ। त्यसकारण यी तिनैवटा ब्रेनलाई राम्रोसँग तपाईँले टेक केयर गर्नुहोस्। जति राम्रो टेक केयर गर्नुहुन्छ तपाईँको डिसिजन मेकिङ त्यति नै राम्रो हुन्छ, तपाईँको हेल्थ त्यति नै राम्रो हुन्छ, तपाईँको स्पिरिचुअल ग्रोथ त्यति नै रूपमा हुन्छ र तपाईँले सम्पूर्ण कुराहरू आफ्नो जीवनमा राम्रो राम्रो पाउँदै जानुहुन्छ। कहिले पनि गटलाई र हार्टलाई जति आफ्नो हेड ब्रेनलाई केयर गर्नुहुन्छ त्यति नै गर्नुहोला, हेलचेक्रै नगर्नुहोला। खानाहरू तपाईँको गटको लागि के चाहिन्छ, हार्टको लागि के चाहिन्छ, हेडको लागि के चाहिन्छ सोचेर खानुहोला र स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सफल रहनुहोला है त। नमस्कार।